भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। चौतारी भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। सुसाउँदै खोला बगेको होला त्यो पारी बनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको। विरह चल्छ यो मन जल्छ निष्ठुरी मायाले, उकाली बाटो चौतारी भन्ज्याङ बरैको छायाले।
के हो सोल्टिनी, बाटो बाटो नाच्दै हिँडेर छ, के खुसियाली हो?
त्यो पनि छमक छमक गरेर होइन बिरेडन।
हो नि, किबिरे गोठमा किबिरे रोडमा निकोज भने सबलाई ठोक्न। तिमी मेरो सोल्टिनी हो, तिम्रो चालामाला मलाई ठिक लागेन नि।
सही भन्नुभयो बोस।
मेरो लाइफ मेरो इच्छा, म जेसुकै गरौँ, तिमीलाई के मतलब?
बोस कडा दियो त।
उठा केटा यसलाई, आज यसको औकात देखाउँछु म।
नाइ नछुनु तपाईँहरूले मलाई, नाइ नछुनु, नाइ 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 नछुनु मलाई, नाइ।
को मेरो साथीलाई हात हाल्ने? कसको गर्दन चिला फेरि?
बुलबुल, नारीलाई कमजोर नसम्झ तिमीहरू, बुझिस्?
बिरे दाजु पानीमा त उत्तानो पर्ने गरिदियो नि त, नाम त बुलबुल रे नि त।
चुप लाग त, म केटीलाई हात हाल्दिनँ।
ए त्यही केटीलाई नछुने भएर होला होइन, केटीको शरीर लुट्न खोजेको तिमीहरू जस्तो लफङ्गा भएर हो हाम्रो देश बिग्रेको।
केटीको मुखमा त चल्छ भनेर सुनेको थिएँ, यो केटीको त हात खुट्टै चलेर छ। हिँड केटा, आजको दिनै खराब छ।
हस्।
दिदी तपाईँ आइपुग्नु भयो र मेरो इज्जत बचाउनु भयो, धन्यवाद तपाईँलाई।
आज भोलिका लफङ्गाहरू यस्तै हुन् बहिनी, पानी पनि परिसक्यो, हिँड जाम।
के हो सोल्टिनी, मर्नको लागि मेरो बाइक अगाडि आउनु पर्ने?
छोड्दैन, हाम्रै गाउँको चेली हो कि।
के रे मर्नको लागि तिम्रो बाइक चाहिन्छ? झुन्डेर मर्ने भए त रुखमा गइहाल्थ्यो नि। आफू बाटो हेरेर हिँड्नु पर्दैन? म त आफ्नै बाटो हेरेर हिँडेको छु त, तिमी चाहिँ आफ्नो बाटो हेरेर हिँड्नु पर्दैन?
सरी सोल्टिनी, हामीलाई माफ गरिदिनु ल।
सरी भनेर मात्र बच्नु, नत्र मैले जानेको थिएँ, बुझिस्?
अम्बो सोल्टिनी त जिरे खोर्सानी जस्तै कडा छ त सोल्टा।
ए चुप लाग हिँड घर।
होइन ए बुढा, बिहान बिहान कहाँ गएर आउनु भएको?
कहाँ जानु नि बुढी, त्यहाँ बाहिर अलिअलि काम थियो त्यही सकाएर आएको। अनि खाना पाक्यो त बुढी?
तिम्रो आँखा फुटेको छ, यत्रो काम गरेको देखेन? कहिले काहीँ त आफै पनि पकाए भइहाल्यो नि।
के गर्नु बुढी, उमेर सँगसँगै आँखा पनि कमजोर भइसकेछ। अनि हाम्रो छोरी त देखिदिन त।
पानी लिनु गएको छ, आउने बेला त भएको हो। धारामा मान्छे भिडबाट ढिला भएको होला।
ल ल बुढी, म नुहाएर आउँछु।
यत्रो बुढो भइसक्नु भयो, बाहिर नुहाउनु होला नि फेरि, टोयलेटमा गएर नुहाउने।
ल ल बुढी, धेर नगर, म नुहाउनु नि, मेरो कपडा ठिक पारिदिए।
बुढालाई खाना पकाएर राख्नु पर्यो, भोकाएर आउनु भयो होला।
अब यो गाउँमा बसेर केही उपलब्ध होला जस्तो छैन। उफ, अब त यसो आफ्नो करियर बनाउनको लागि चाहिँ सहरतिरै जानु पर्यो हौ।
बहिनी पानी भरिसक्यो, किन टोलाउनु भएको?
आमा, ए आमा, आमा, आमा कता जानुभएछ?
कति कराएर आमा दाउरा लिएर आउँदै हुनुहुन्छ त।
ए आमा त दाउरा लिएर आउँदै हुनुहुन्छ। आमा ढोकरी।
भाग्यमानी हुनु।
आन्टी नमस्ते।
नमस्ते।
आमा भोक लाग्यो, खानेकुरा बनाउनु भएको छैन?
तिमीहरू घर आउँछ भन्ने के छ त, बनाएको छैन खाना? अब बनाउँछु, बस्दै गर।
ल ल आमा, मेरो साथी नि भोकायो भन्दै थियो, छिटो बनाउनुहोस् है।
ल ल भित्र हिँड।
ओइ खाना खाएर तँलाई म गाउँ घुमाउन लान्छु, आइज भित्र।
ओइ कान्छा, एउटा काम अराउँछु, गर्छु।
हजुरले भनेको जे नि गरिहाल्छु नि, गरम त।
के रे यो मकै बारीमा के गर्ने भनेको?
अनि हजुरले नै भन्नुभएको होइन एउटा काम अराउँछु भनेर।
ए हो त है, के भन्छु भनेको थिएँ बिर्सेछु। अहिले म घर जान्छु ल, पछि आएर भन्छु।
के हो तपाईँले त मलाई देख्ने बित्तिकै काम नै बिर्सिनु हो कि के हो? मलाई मन पराउनुहुन्छ है के हो? ओइ ओइ
ओइ होइ, के भनेको त्यस्तो?
अनि के त हजुरले मलाई मन पराउनु हुँदो रहेछ, फेरि म त
मलाई त अरे के मलाई त?
लभ गर्न लाज लाग्छ भनेको नि।
ए हो र, उसो भए लजाउँदै बस्छ, गएँ म।
ओइ ओइ।
होइन यो दिप कहाँ गएछ? खाना खाएर त्यसलाई गाउँ घुमाउन लग्छु भनेको।
के भयो यो भरभरै रहेको छ एक्लै, के भयो?
आमा हेर्नु न, दिप कता गयो गयो।
कता गयो त तेरो साथी?
खै कता गएछ, म गाउँतिर खोजेर आउँछु है आमा।
ल ल छिटो गएर आइज, मौसम यस्तो छ, पानीले पिट्ला फेरि।
ए हस् आमा हस्।
आजकलको केटाहरू भन्नु मात्रै छ।
के हो सोल्टिनी, कहाँ कहाँ खोजिनु? मैले तिमीलाई भेट्न त साह्रै गाह्रो पो भयो त।
के काम छ? किन भेट्नु पर्यो मलाई?
हजुरलाई भेट्नु मेरो मतलब, ओ सरी, हजुर राम्रै देखिनुहुन्छ नि।
पख, अब गएर बिरेडनलाई सुनाउँछु।
चिन्न नजान्न घचेटी माग्न।
रिसाउँदा नि कति राम्री देखिनु भा। अनि हजुरको नाम नि?
काम कुरा एकातिर, कुम्ला बोकी ठिमातिर, किन चाहियो मेरो नाम?
के हजुरको नाम पनि सोध्न नमिल्ने हो र?
मिल्दैन।
राम्री मान्छे रिसाउँदा नि राम्री देख्छ भन्थ्यो, हो रहेछ।
घिबिरे गोठमा घिबिरे रोडमा निको हुँदैन सबलाई ठोक्न।
ए बिरे त यहाँ पो बसिरहेछ।
भर्खर आइपुगेको, किन त ढिला?
ढिलो भइहाल्छ नि बिरे, हामी बाटोमा आउँदै थियौँ, तिम्रो सोल्टिनीलाई अर्कैले लाइन हानिरहेको थियो।
के भन्छ यो गोले भाइ? ओइ काले भाइ, यसले भनेको ठिक हो?
हो नि, तपाईँको सोल्टिनीलाई कस्तो मस्की मस्की लाइन हानिरहेको थियो त्यो सरियाले।
घिबिरे गोठमा घिबिरे रोडमा निको भएन सबलाई ठोक्न, साला त्यसको गर्दन चिलाएछ।
ओइ काले, बिरेले त साँच्चीकै गर्दन छिनाउँछ कि क्या हो?
आज रिसाएर गएको छ।
ओहो, महारानीको अहिले हो सवारी? बिहान पानी लिनु गएको मान्छे खाना खाने बेलामा आउने?
ए मामु गाली नगर्नु न, बाटोमा कस्तो कस्तो मान्छेले जिस्काएर ढिलो भएको हो नि।
धेरै बहाना गर्नु पर्दैन मलाई, अहिलेको समय ठिक छैन थाहा छैन, जहाँ गए त्यही हराउँछ।
होइन ए बुढी, यो छोरीलाई किन कराइरहेको?
नकरा के गर्नु, बिग्रिसक्यो तिम्रो छोरी।
हेर छोरी, तिम्रो आमा यस्तै हो, तिमी भित्र जाऊ।
हस् बाबा।
छोरीलाई पुलपुला राख, कुन दिन तिम्रो इज्जत थाहा छ नि, थाहा हुन्छ।
धेरै नकराउ न बुढी, अफिस जान ढिलो भयो, खाना पस्छ नि।
होइन, कस्तो खालको केटी हो त्यो? आफ्नो नाम पनि भन्न नमिल्ने भन्छ। त्यसलाई अर्कोचोटि भेटोस् न, मैले जानेको छु।
ओइ ल, यो त्यहाँ पो टोलाएर बसिरहेको रहेछ, म पनि यताउता खोजिरह, हिँड जाउँ घर।
ल ल जाउँ, त्यो केटीले मेरो मोडै अफ गरिदियो।
कहाँ राखेछ के? यतै राखेको त, कहाँ राखेछ? भनेको बेला खुकुरी पनि भेट्दैन। हँसिया पञ्चर जेले भयो नि छिराइदिन्छु म, यसले भयो नि काम चल्छ। त्यो सरियाले मेरो सोल्टिनीलाई मस्की मस्की जिस्काउने सक्यो आज त्यो मेरो।